जापानमा पनि यस्तो बितिक कुरो लाग्दो रहेछ है गाइज।
मेरो रुम देखाउँछु है तपाईँहरूलाई कस्तो भएको छ भनेर, हेर्नु न। चिसो बनाउनको लागि हामी भिजाएर राखेको थिएँ चिसो पानीमा। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ नेक्स्ट डे हो, जापान आएको थर्ड दिन भनौँ न। फर्स्ट दिन त मेरो यताउति गएर बित्यो, त्यो भिडियो पनि मैले हालिदिएको छु। त्यसपछि यो चाहिँ हिजो त सेकेन्ड डेमा म ड्युटी गइहालेँ, अनि आज चाहिँ थर्ड डेमा चाहिँ मेरो छुट्टी छ। अनि त्यसपछि म चाहिँ आज मेरो दिनको सुरुवात कफी विथ हिजो बेलुका ल्याएको ब्रेडसँग गर्दैछु। एकैछिन है, आउँदै आएन। ब्रेड पनि कस्तो ठुल्ठुलो रहेछ हौ, यत्रो ठुलो ब्रेड खाइसकिहाल्छु नि म, होइन? यस्तो मोटो। सो म चाहिँ मेरो ब्रेकफास्ट गर्छु अनि त्यसपछि के के गर्छु देखाउने नै छु। खाजा पनि खाएर भ्याएँ। अनि बाहिर चाहिँ मैले घाम लागिरहेको रहेछ, यसो पर्दा भित्रको चाहिँ खोलिदिएको, बाहिरको हावा के अरे घाम आओस् भनेर अघि एकछिन त्यो पुरै खोलिदिएको थिएँ। अनि फेरि उतापट्टिको मान्छेहरूले पनि पुरै देख्छ होला भनेर लगाइदिएको त्यो चाहिँ अहिले। खाजा खाएँ। मेरो थुप्रै भिडियोहरू पेन्डिङमा छ। हामीहरू पोखरा घुम्न गएको भिडियोहरू पनि अझैसम्म हाल्न पाएको छैन क्या, टाइम नै थिएन। अब उता हुँदाखेरि नि घुम्दा घुम्दा थाकेको थियो। अनि फेरि आउने बित्तिकै, पोखराबाट आउने बित्तिकै मेरो सपिङहरू सुरु भयो। अनि सपिङ गरेपछि फेरि सिधै म यहाँ आउनुपर्ने भयो। अनि म एकदम बिजी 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 भएको भएर मैले कुनै पनि भिडियोहरू हाल्न पाएको छैन। मैले घान्द्रुकसम्म पुगेको भिडियो हालेको छु, त्योभन्दा यताको भिडियोहरू चाहिँ हाल्नै बाँकी छ। अब बिस्तारै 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 सबै भिडियोहरू बिस्तारै पोस्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ छुट्टी छ, अनि आज म एउटा भिडियो चाहिँ जसरी पनि पोस्ट गर्छु, एउटा भिडियो अहिले एडिट गरेर अनि त्यसपछि अरू कामहरू गरेर फेरि अर्को भिडियो नि एडिट गर्नुपर्ने छ। सो धेरै कामहरू छ। पहिला सुरु चाहिँ म मेरो सानो एउटा सर्ट भिडियो एडिट गर्छु, खानासाना बनाएर। अनि एकदम मेसी भएको चाहिँ देखाउन पनि लाज लागेर रुम पनि अनि पुरै आज चाहिँ सफा गर्नुपर्ने हुन्छ। अब बहिनीहरू, मेरो रुममेट बहिनीहरू पनि 26 तारिक उहाँबाट हिँडेपछि 27 तारिकमा आउनुहुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले मेरो यो पुरै क्लिन गर्नुपर्ने हुन्छ। सो आज चाहिँ मेरो के के हुन्छ मैले तपाईँहरूलाई क्रमबद्ध रूपमा भन्दैछु र देखाउँदै पनि छु है त। अहिले चाहिँ 12:30 भइसक्यो। मैले चाहिँ एउटा भिडियो एडिट गरेर पनि अपलोड गर्न भ्याएँ। सर्ट भिडियो थियो, घान्द्रुक गएको, अहिलेसम्म पेन्डिङमा थियो। अनि त्यो पुरा एडिट गरेर अपलोड गर्ने नमा राखिदिएको छु। अब चाहिँ खाना पकाउनु पऱ्यो। मैले नेपालबाट ल्याएको 1 केजी चामल ल्याएको थिएँ। अब म एक ट्वाक बनाएर खान्छु। हिजो पनि मैले एक ट्वाक खाइदिएको थिएँ। अनि खाना बनाउँछु अब यहाँ राइस कुकरमा हिजोदेखि पकाउनु थालेको। अनि अब खाना पकाएर चाहिँ रुमहरू साफ पनि गर्नु छ। सो या त्यति नै हो अहिलेको लागि चाहिँ। खाना बसालिदिएँ। अब चाहिँ यहाँ पुरै मेसी भएको छ। मेरो रुम देखाउँछु है तपाईँहरूलाई कस्तो भएको छ भनेर, हेर्नु न। मैले बिजोग पारेर राखेको छु। अब चाहिँ सफा गर्छु नि, कहाँबाट सुरुवात गर्ने भन्ने पनि थाहा छैन। तर अब मेरो मोबाइल पनि चार्ज पनि धेरै छैन, चार्जमा राखेर अब म मेरो कामहरू सुरु गर्छु है त। सो मैले चाहिँ फाइनली रुम सफा गरेँ। सफा हुनाले अब सामानहरू चाहिँ मिलाएँ, अब भ्याक्युम गर्न बाँकी नै छ। अनि भोक लाग्यो, अब खाना खान लाग्यो। मैले चाहिँ हिजो नै बनाएको थिएँ नि त आलु र बन्दा, त्यही थियो। अनि एउटा अम्लेट बनाएको अनि खाना ल खाएँ ल। सो गाइज, मैले खानासाना खाएर भाँडाकुँडाहरू माझिसकेँ। भाँडा मैले नेपालबाट ल्याएको थिएँ यो टिफिन उता लानको लागि ड्युटीमा। अनि अलिकति मेकअप गर्ने ब्रसहरू फोहोर भएको थियो कैयौँ। अनि यो मेकअपको सामान राख्ने ब्याग सबै फोहोर भएको अरे।
यता चाहिँ अलिअलि मिलाउनु बाँकी छ, त्यो चाहिँ भित्र नमिलाएसम्म हुनुभएको भएर। अनि मैले अहिले चाहिँ खोलिदिएको पर्दाहरू मैले हिजो राति लुगा धोएर बाहिर सुकाएको थिएँ। अनि मेरो रुम चाहिँ यस्तो देखियो फाइनल्ली। र मेरो साथी तेज र म अस्ति नै रोजिनाको बिहेमा जाँदाखेरि खिचेको फोटो ल्याएको थिएँ धुलाएर। अनि यहाँ हल्का फुल्का मेकअपको सामानहरू, मेरो टेबल नभएको भएर अहिले यसलाई चाहिँ मैले यसमै एडजस्ट गरिरहेको छु, सानो लगेजलाई युज गर्दै। अनि मेरो यो चाहिँ भयो सुत्ने ठाउँ। अब म चाहिँ भ्याक्युम गर्छु किनभने अस्तिदेखि आएर पुरै कपाल धेरै झरेको छ, सबै यता र यता सफा गर्छु। अनि बल्ल अलि मेरो रुम पनि क्लिन हुन्छ र मेरो काम पनि सिद्धिन्छ। म आएको 2-3 दिनमा यतिको फर निस्केछ। ल यत्रो कपाल झरेको रहेछ है मेरो। कता गयो? अझ मैले कति त टिपेर फ्यालेको, यो त एक दुईवटा एक दुईवटा कता कता झरेको कपाल यत्रो। सो गाइज, मैले चाहिँ सबै कामहरू भ्याएँ, खानासाना पनि खाएँ, भाँडा माझेँ, सबै गरेँ नि त, सरसफाइ। अनि एकछिन एक राउन्ड लगाएर आउनु पऱ्यो, त्यहाँसम्म गएर एक दुईवटा टिकटक पनि बनाउनु पऱ्यो भनेर म चाहिँ रेडी भएँ। यहीँ धेरै टाढा पनि जाँदिनँ, फेरि बाटो चिनेको छैन, हरायो भने अर्को प्रब्लम आउँछ। एकैछिन यहाँ सिधा बाटोसम्म गएर आउनु पऱ्यो भनेर म तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाइदिन्छु है त। सो म चाहिँ यहाँबाट सिधा बाटो जाँदैछु, कहाँ त्यहाँसम्म मात्रै पुगेर आउँछु, कस्तो रहेछ हेरेर है त गाइज। यस्तो भ्यू छ यताको। यो चाहिँ नेपालको गाउँ जस्तो लाग्यो मलाई त, यस्तो पुरै कता हो कता हो। गाइज म चाहिँ रुममा आइसकेँ। म चाहिँ सकिनँ बाहिर लास्टै जाडो, त्यही पनि दूर दूरसम्म केही रहेछ, यता त पुरै घरहरू अनि खाली ठाउँहरू मात्रै रहेछ। अनि म त फर्केर आएँ, के रहेछ भनेर हेर्न गएको, खासै केही रहेनछ त्यो साइडमा चाहिँ। सो म चाहिँ रुममै वापस आएँ। लास्टै जाडो रहेछ बाहिर चाहिँ।
जापानमा पनि यस्तो विधिक कुरो लाग्दो रहेछ है गाइज। एकछिन घुम्न गएको यति कुरो लागिहालेछ।
अनि कति छिटै अँध्यारो भएको कि पख्नु है, फ्ल्यास लाइट बन्द गरेर देखाउँछु बाहिर। 5 बज्न लाग्यो, अहिले नै यस्तो अँध्यारो हुन थालिसकेछ। अहिले अझ यो भित्रको लाइटले गर्दा अलि राम्रोसँग देखाएको छैन। अब मेरो काम चाहिँ लगभग आज सिद्धियो। अब भोलिदेखि फेरि ड्युटी जानुपर्छ, ड्युटीको लागि खाना पकाउनु पऱ्यो, भरे खानाको लागि पनि बनाउनु परिहाल्यो। अब चाहिँ म चिया सिया खान्छु, अनि त्यसपछि खाना बनाउँछु भरेको लागि। चाहिँ अब कफी र बिस्किट खान लगाएको। यो नेपालबाट ल्याएको बिस्किटले पनि धेरै काम गरिरहेको छ मलाई चाहिँ, जे होस्। यहाँ त जे किने नि लास्टै महँगो नि त। अनि मैले एक पुरिया बिस्किट अनि 7वटा वाइवाई चाउचाउ लिएर आएको थिएँ। अनि कफी दिएको थियो रोजिनाले 15-20वटा जति नै। अनि जे होस् तिनीहरूले मलाई आनन्द तानिरहेको छ अहिले। अब चाहिँ त्यही हो, मैले अन्डा र आलु बसालेको छु कुकरमा। अनि आज चाहिँ अन्डा करी बनाउँछु, अनि त्यसपछि सुत्छु खानासाना खाएर। मैले चाहिँ अन्डा र आलु अघि नै उसिनेर चिसो बनाउनको लागि यहाँ भिजाएर राखेको थिएँ चिसो पानीमा। चिसो पनि भइसक्यो। अब चाहिँ म आलु र अन्डा करी बनाएर खानेवालामा छु। कस्तो जाडो पो भयो त। गाइज मैले चाहिँ खानासाना खाएँ, भाँडासाँडा माझेर सबै काम भ्याएँ। भिडियो चाहिँ गर्न पाइनँ। एक त मेरो फोन आएको है घरबाट, फ्यामिलीहरूले अनि साथीहरूले सबैले फोन गर्दा बोल्दा बोल्दा बिजी भएँ अनि चार्ज पनि थिएन। अहिले पनि चार्जमा राखेर भिडियो गर्दैछु। अनि अब चाहिँ म हल्का यसो प्र्याक्टिस गर्नु लागेको। मैले काताकाना भुलेँ गाइज, काताकाना भुलेँ। उहाँ सबैजनाको नाम याद गर्नुपर्ने, काताकाना भुलेपछि मेरो के हालत होला। त्यही भएर एकछिन प्र्याक्टिस गर्नु पऱ्यो अनि सुत्नु पऱ्यो। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बिहानदेखि स्टार्ट गरेको भिडियो अहिलेसम्म एन्ड गरेको छुइनँ नि त।
अनि मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया like, comment, share and subscribe गर्न नबिर्सिनु होला। See next video, till then bye bye.